यो फार्म रहेछ होइन, दामी रहेछ है। सोलर प्यानलहरू सब राखेको, खतरा ठाउँ रहेछ। ल ल यहीँ होइन त फार्म सहित है। ओ ल दामी रहेछ। कति रोपनीको फार्म हो यो?
यो त 48 रोपनी हो।
48 रोपनीको है। ए ल यो आँपको बोट रहेछ होइन, आँपको बोट होइन यो?
हजुर।
ओ ल कता यता उयो?
ए कति छ ड्रागन फ्रुट हरेक थोक रोपेको छ।
ए उहीँसम्म होइन जग्गा,
यो तलतिरसम्म भयो।
तलैसम्म त्यो रुख जङ्गलहरू सबै पऱ्यो क्या?
वनभन्दा माथितिर हो, छैन त्योभन्दा मुनि।
ए यो ड्रागन फ्रुट खेती है। ए यसलाई केयर पुगेन, अलिक केयर गर्ने मान्छे रहन्छ नि है।
पानी सानी हालिदिनु पर्ने।
हो यहाँ चाहिँ त्यही हो, अब फार्ममा काम गर्ने मान्छे भएन, त्यसले गर्दा बिजोग भयो।
यो माथि गएपछि तार हाल्नु पर्ने।
यो लिएर पुरा बनाउनुपर्छ सर्लक्क पारेर, दामी हुन्छ। खर्चिलो छ नि हेर्नु त, यो पिलरहरू बनाउनु खर्च लाग्छ नि। राम्रो बलियो खालको पिलर हालेको रहेछ। यो एकचोटि फेरि रोपेपछि कति वर्षलाई हुन्छ होइन,
यो त अब टिपिरहने हो, यो फलिराख्ने फेरि अर्को।
फलिरहेको छ। ड्रागन फ्रुटको रेट पनि एकदम राम्रो छ बजारमा, कति 400-500 रुपियाँ कति छ केजीको। हो जग्गा पनि हाम्रो त्यहीँसम्म होइन, त्यो तल वन पऱ्यो परेन?
हजुर, त्यो वन वन परेन।
ए वनदेखि यता। अँ
यो एरिया त ठुलो छ त।
हो ल राम्रो रहेछ। अहिले यति बेला फल्ने सिजन होइन रहेछ कि के भयो यो? ए अँ फल्ने फुल्ने बल्ल। 48 रोपनीको फार्म, 48 रोपनीको फार्म बिक्रीमा। ठाउँ चाहिँ जीवनपुर धार्केबाट लगभग 4-5 किलोमिटर जतिको डिस्टेन्स होला। डिस्टेन्स एक्चुअल हेरे होइन, अहिले हेरेर फेरि अपडेट गरौँला, नभए स्क्रिनमा म लेखेर राखिदिन्छु। जग्गा चाहिँ यो सब उता धार्के बजार पुरा देखियो।
लिएर आगो आइगर्छ।
यहाँबाट धार्के बजार देखिन्छ देखिँदैन?
धार्के बजार यहीँ त हो नि।
ऊ त्यहीँ त रहेछ नि होइन? कति किलोमिटर छ
कति होला, सिधा नआउने हो भने त 2 किलोमिटर जति होला।
हामी घुमेर जाँदा चाहिँ?
घुमेर जाँदा 3-4 किलोमिटर होला।
3-4 किलोमिटरभन्दा छैन है। ठिक हो त है। धार्के बजारबाट नजिकै, यता सीतापाइलाबाट पनि लगभग कति 20 किलोमिटर जति होइन रिङ रोडबाट?
बाख्रा छ हेर्नु न।
बाख्राहरू सबै छ है। हो दामी रहेछ यार फार्म चाहिँ। हो ठाउँ हाइट परेको, बाटो भएको, यो आँपको बोटहरू लगाएको रहेछ भर्खर। घरहरू पनि मान्छे बस्ने, स्टाफ बस्ने घरहरू सबै व्यवस्थित छ। मेवा फलेछ। ल यस्तो राम्रो फार्म चलाउनलाई मान्छे नभएर बाख्राहरू। दाइ सन्चै के के पाल्नु भएको नि दाइ यहाँ?
छन् सर, गाईहरू छन्, बाख्राहरू छन्।
ए कालिज पनि छ।
कालिजहरू छन्। नमस्ते सर। हजुर, काली पनि छ सर।
नमस्ते। ए
अर्को के भन्छ, मुर्गाहरू पनि छन्, कुखुराहरू, त्यो अर्को 3-4 किसिमका छन्।
मुर्गाहरू पनि छन्। ए
हजुर,
बाख्रा कतिवटा पाल्नु भएको छ नि?
बाख्रा छन् कि हजुरको 60-70वटा छ।
ए अनि यहाँ बस्ने चाहिँ तपाईँ मात्रै?
हजुर हजुर,
तपाईँ एक्लै
नै तलतिरको छन्। हजुर हजुर, 4-5 जना छन्।
काम गर्ने कतिजना छन्? ए तपाईँहरू आफ्नै हो कि साहुहरू?
नै होइन, साउको सर, साउ त काठमाडौँतिर छन् सर।
साहुहरू कता बस्छन्? ए काठमाडौँको साहुले लगानी गरेर खोलेको जग्गासहित आफैले लिएर।
हजुर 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 हजुर।
ए कस्तो भइरहेछ आम्दानी? राम्रै छ?
अब म त सुरुमा लागेको सर, भर्खरै हो, कस्तो के भएन।
ए
सोलर हजुर,
त्यो सोलरहरू पनि सबै आफ्नै होइन? हाम्रै होइन? त्यो सोलर भएको टहरा त्यो घरहरू सबै हाम्रै होइन? यही हाम्रो फार्मभित्र पर्छ होइन
त्यो फर्मभित्र बस्दै पर्दैन सर, फर्मभित्रै पर्छ।
नि?
गाई दुइटै हो सर।
ए दुईवटा मात्रै हो?
हजुर
दुहुना हो?
हजुर,
ए अनि दुध कहाँ तल धारके पुर्याउनुहुन्छ?
न ए हजुर हजुर, पनिर बनाएर उता काठमाडौँ लग्ने।
ए यहीँ पनिर बनाउने? ए राम्रो रहेछ है।
हजुर,
ठिक छ ल। तपाईँको घर कहाँ नि?
घर मेरो सुर्खेत सर।
सुर्खेत?
हजुर।
ए ठिक छ ल।